नमस्कार दर्शकवृन्द, दूरदर्शन केन्द्र गान्तोक हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा स्वागत तथा अभिवादन गर्न चाहन्छौँ। आज हामी दूरदर्शन केन्द्रको तर्फबाट ज्ञान ज्योति कार्यक्रम लिएर उपस्थित भएका छौँ, जसमा शिक्षा क्षेत्रमा के कस्ता गतिविधि, के कस्ता उपलब्धि, साथसाथै के कस्ता घटना घटकहरू घटिरहेका छन्, यस विषयमा हामी तपाईहरूलाई जानकारी दिन चाहन्छौँ। आज हामी यसै गरेर स्कुली शिक्षामा विद्यार्थीहरूले भोगिरहेका कुराहरूलाई उहाँहरूलाई मार्गदर्शन गराउन र अभिभावक र शिक्षकहरूको के कस्ता जिम्मेवारी हुन्छ यस विषयमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। आज हामी माझमा हुनुहुन्छ श्री शरद पौडेलज्यू। उहाँ वरिष्ठ माध्यमिक विद्यालय बोजोघारीको प्राचार्य हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ, संवाद गर्नेछौँ। सर, तपाईँलाई सर्वप्रथम त स्वागत तथा अभिवादन गर्न चाहन्छौँ।
धन्यवाद तपाईँलाई।
विद्यालयले अहिले हालको दिनमा अहिले नानीहरूको भविष्यलाई मध्यनजर राखेर के कस्ता स्किल बेस्ड कौशल विकासका कार्यक्रमहरू अपनाइरहेका छन् र अपनाउनु पर्ने हो?
हेर्नुहोस्, अहिले अब हाम्रो न्यू एडुकेसन पोलिसी इम्प्लिमेन्टेसन फेजमा छ। यसमा अहिले न्यू एडुकेसन पोलिसीमा चाहिँ स्किल बेस्ड एडुकेसनलाई धेरै इम्पोर्टेन्स दिएको छ। हुन त यो भोकेसनल एडुकेसन भनेर पहिलादेखि नै भइरहेको कुरा थियो, तर अहिलेको 21st century वर्ल्डमा विकसित भारतको कार्यक्रमलाई अगाडि ल्याउँदै धेरै चेन्जेसहरू आएका छन्। अब यसमा तपाईँले सोध्नु भएको स्किल बेस्ड एडुकेसनको कुरा गर्नुपर्दा अहिले भोकेसनल स्किल्सहरू है, जस्तो हाम्रो एन्टरप्रेन्योर भयो, IT सेक्टरमा भयो है, त्यस्तै प्रकारले अब बेसिक इलेक्ट्रोनिक्स, अब स्कुलमा अटल टिङ्करिङ ल्याबहरू पनि आएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ नानीहरूलाई चाहिँ अब भोलिको दिन उनीहरूले केही कारणले गर्दा स्कुल छोड्नु पर्यो भने पनि उनीहरूले चाहिँ सिधै सहज उनीहरूले मार्केटमा गएर चाहिँ आफ्नो केही कुरा गरेर उसले आफ्नो जीविका, आफ्नो लाइफलाई अगाडि बढाउन सक्ने उनीहरूकोमा एउटा मिडियम होस् भनेर गभर्मेन्ट अफ इन्डियाले पनि गर्दैछ र सिक्किम सरकारले पनि यसमा आफ्नो योगदान पुर्याइरहेको छ। र यस्तै छ कुराहरू। त्यसमा अर्को हामीले हेर्दाखेरि आर्ट म्युजिकमा पनि फोकस हुँदैछ, किन भन्दाखेरि अहिलेको ट्रेन्डिङ नानीहरूले मन पराउने चिज त्यस्तो छ र यस्तै कुराहरू छन् अहिले।
सर, सिक्किमको परिप्रेक्ष्यमा हेर्दाखेरि सिक्किममा चाहिँ अहिलेसम्ममा या त अरू विद्यालयहरूमा या त अरू संस्थानहरूमा, शैक्षिक संस्थानहरूमा कस्ता कस्ता कौशल विकासका कार्यक्रमहरू चलिरहेका छन् र अहिले नानीहरूले कतिको प्रोत्साहन भएर त्यसमा आफ्नो भूमिका निभाइरहेका छन्?
हेर्नुहोस्, जसले ट्रेडिसनल एडुकेसन लिएर अगाडि जान्छ, लाइक अब कसैले ह्युम्यानिटिज पढेर अगाडि जान्छु भन्नेको लागि त छँदैछ, प्लस यतापट्टि साइन्सहरू लिएर पछि गएर त्यो मान्छेले मेडिसिन या कुनै खालको कुनै टेक्नोलोजी बेस्ड एडुकेसन कहीँ केही गर्छु भन्दा उसलाई पनि छ। तर अब यहाँ ठुलो प्रश्न चाहिँ कहाँ थियो भनेर भन्दाखेरि चाहिँ ती नानीहरू जसले चाहिँ पछि गएर अब फ्युचरमा के गर्ने त, लाइक कसैले पढ्नै नसक्ने हुन्छन्, 11 12 उनीहरूको फ्यामिली ब्याकग्राउन्डै त्यस्तो हुन्छ या केही कारणले उनीहरूले अगाडि बढ्न नसक्ने भन्ने त्यस्तो खालको सिचुएसन एराइज भएको छ। यहाँ सिक्किममा मात्र होइन, यो सम्पूर्ण भारतमै यस्तो भएको छ। अब सिक्किममा चाहिँ त्यसको के पहल हुँदैछ भन्नुहुन्छ भन्दाखेरि पहिला एउटा कुनै खालको कलेज थिएन, अहिले देन्ताममा एउटा कलेज खोलिएको छ जहाँनिर हामीले त्यसलाई भोकेसनल कलेज भनेर भन्छ। त्यो भोकेसनल कलेजमा चाहिँ धेरैवटा यो स्किल बेस्ड एडुकेसनको जसरी एन्टरप्रेनरसिप भयो, IT भयो, त्यस्तै प्रकारले हामीले अब जुनै पनि अब उसले स्किल बेस्ड एडुकेसनको लागि डिग्री पाउने खालको एउटा कलेज खोलिएको छ। अन्त धेरैवटा स्कुलमा अब हेरी हेरी हुन्छ, बजारको स्कुलमा त्यही प्रकारको स्किल बेस्ड एडुकेसनको कुरा आउँछ र अलिकति बाहिर हुने स्कुलमा त्यही खालको छ, जस्तो डेरी फार्मिङहरू भयो, त्यसै प्रकारले पोल्ट्रीहरू भयो, ती कुराहरूलाई पनि अब सम्हालेर चाहिँ अगाडि लगिरहेको छ भोकेसनल एडुकेसनमा अहिले।
सर, अहिलेको परीक्षाको जुन तयारीमा छन् विद्यार्थीहरू है, विद्यार्थीहरूलाई परीक्षाको तयारीमा विद्यालयले के कस्ता मार्गदर्शनहरू गरिरहेको छ र अहिले जुन परीक्षा दिनेवाला विद्यार्थीहरू छन्, जुन आउने दिनहरूमा परीक्षा दिनेवाला विद्यार्थीहरू छन्, जस्तै कक्षा 10 को या 12 को भनौँ, उहाँहरूलाई चाहिँ कस्तो खालको मार्गदर्शन अहिले विद्यार्थीहरूलाई विद्यालयले दिइरहेको छ?
अहिले तपाईँ हेर्नुहोस्, हामीले सम्पूर्ण लाइक सिक्किमकै कुरा गर्नुपर्दा हामी त इन्टरनेटबाट पनि जोडिएका छौँ, फेसबुक पेजेसमा पनि देख्छौँ। अहिले प्राय प्राय हामी सबै स्कुलको चाहिँ के हुन्छ भनेर भन्दाखेरि एउटा नानीले आफ्नो क्षमता अनुसार बेस्ट उसले पर्फर्म गरोस् भन्ने छ। त्यसमा चाहिँ अब हामीले हेर्नु पर्दाखेरि के छ भन्दाखेरि हामीले गार्जेन्स मिटिङहरू गर्नुपर्छ, नियमित अब गार्जेनहरूलाई भेटेर उनीहरूको नानीहरूको के कसो हुँदैछ त्यो अगाडि जनाइदिनु पर्नेछ। त्यस्तै प्रकारले युनिट टेस्टहरू, प्र्याक्टिस टेस्टहरू, रिभिजन क्लासेसहरू हामी गराउँदैछौँ है। अनि कमजोर नानीहरू छन् भनेदेखि अब सरकारले पनि हामीलाई म्यान्डेट गरेको छ, ती नानीहरूलाई पनि रेमिडियल क्लासेस दिएर भए पनि जसरी गएर हुनु भए पनि ती नानीहरूलाई चाहिँ हामीले एउटा लेभलमा पुर्याउनु पर्नेछ, जहाँनिर ऊ यो लेभलबाट अर्को लेभलमा ऊ जान सक्छ। भनौँ मतलब स्कुलबाट ऊ बाहिर जानु पर्यो। या एउटा जस्तो एउटा इक्जाम्पल दिन्छु म तपाईँलाई, कुनै नानी म्याथमेटिक्स पछि 11 12मा पढ्दिनँ भनेर उसले भन्ला, तर अहिलेको एजुकेसन सिस्टममा के छ भनेर भन्दा उसले म्याथमेटिक्स त पास त गर्नै पर्यो 11 पुग्नको लागि, त्यहाँबाट उता मात्रै उसले जे पढ्छु भने त्यो पढ्न पाउँछ। त्यसले गर्दा रेमिडियल क्लासेसहरू पनि अब त्यो राख्ने गरेको छ। अनि ठुलो ठुलो क्लासेसमा त करियर काउन्सिलिङको अब त्यो कुराहरू भइरहन्छ। अन्त एक्जाम रिलेटेड काउन्सिलिङहरू जसरी अब प्रधानमन्त्रीले पनि अब यो एक्जामको टाइममा परीक्षा पे चर्चा भनेर ल्याउनुहुन्छ है, प्रोग्रामहरू हुन्छ। त्यस्तो प्रोग्रामहरू स्टेट गभर्मेन्टले पनि जसरी एससिआरटीबाट भयो, डायटबाट भयो, अरू कुनै पनि एजेन्सिजहरूबाट हामीले नानीहरूलाई नियमित रूपमा यो प्रदान गरिरहेका छौँ।
जस्तै नयाँ एजुकेसन पोलिसी छ है, न्यू एजुकेसन पोलिसी 2020 को कुरा गरौँ हामी। त्यो नयाँ एजुकेसन पोलिसी आएपछि नानीहरूको पढाइमा वा कौशल विकासमा कस्तो कस्तो भूमिका र परिवर्तन या प्रभाव पारिरहेको छ अहिले?
अब यो नयाँ एडुकेसन पोलिसीको मेन एजेन्डा या मेन कुरा भने पहिलाको रोट लर्निङ, जसरी मान्छेले घोकेर पढ्ने जुन चाहिँ थियो त्यो चाहिँ हटाउनु पर्ने र मान्छेले चाहिँ बुझेर पढ्नुपर्ने भन्ने कुराहरू छन् है। यसमा के छ भन्दा एक्टिभिटी बेस्ड लर्निङ छ, प्रोजेक्ट वर्क्सहरू हामीले नानीहरूलाई दिनुपर्छ सो that उनीहरूले त्यही प्रोजेक्ट वर्कबाटै बुझेर आफूले अगाडि बढ्छन् उनीहरू है। अनि अर्को आर्ट इन्टिग्रेटेड एडुकेसन भन्छ। अब आर्ट एडुकेसन भनेको नक्सा मात्रै बनाउनु भनेको होइन, कुनै पनि कुरामा एउटा एक खालको उसले सिप, एउटा आर्ट उसले लाउन सक्छ। जस्तो पोलिटिकल साइन्स पढ्दाखेरि पनि उसले गर्न सक्छ, त्यसमा केही कुरा बुझ्नु या बुझाउनु पर्ने छ भन्दाखेरि हामीले त्यसलाई अब आर्टको फर्ममा कुनै नाटकहरू गरेर हुन्छ कि के गरेर हुन्छ, त्यसरी पनि अगाडि बढाउन सक्छौँ है। अब नानीलाई अर्को चाहिँ के छन् भन्दाखेरि क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी र कोलाबोरेसनको पनि ठुलो यहाँनिर हामीले एउटा उनीहरूलाई एभिन्युजहरू दिएको छ। पहिला पहिला के हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ नानीहरूले बुझे पनि नबुझे पनि अगाडि बढ्ने थियो, तर अहिले चाहिँ नानीहरूले बुझेर मात्रै अगाडि बढुन् भन्ने छ। अनि अब भोकेसनल एडुकेसन क्लास 6देखि नै सुरु गर्ने अब गभर्मेन्टको पहल पनि छ। हुन त अहिले क्लास 9 10देखि सुरु छ, 11 12सम्म पुग्छ त्यो कुराहरू। अनि अर्को कुरा के छ भन्दा भाषामा जस्तो नयाँ एडुकेसन पोलिसीमा फ्लेक्सिबिलिटी छ, नानीहरूलाई पढाउँदाखेरि आफ्नो मातृभाषामा या उसले बुझ्न सक्ने भाषामा पढाउनुपर्छ, बुझाउनुपर्छ भन्ने कुराहरू आएको छ। एक समयमा खालि यो अङ्ग्रेजी मात्रै इम्पोर्टेन्ट हो भन्ने कुराहरू थियो, त्यो समाजबाट हटाउने एउटा छ, किन त्यो चाहिँ English is only a medium of communication भन्ने कुराहरू छ। कम्युनिकेट त उसले जुनै भाषामा पनि गर्न सक्छ, तर कुरा बुझ्नको लागि चाहिँ उसले आफ्नो मातृभाषामा गर्यो भनेदेखि राम्रो हुन्छ भन्ने छ। अनि बोर्ड एक्जामलाई पनि अलिकति सहज बनाइएको छ पहिलाको भन्दाखेरि है। र अब हामीले हेर्दाखेरि क्वेसनहरू बनाउँदाखेरि पनि बोर्ड एक्जाममा त्यो पहिला जस्तो रटेर आन्सर नगरेर चाहिँ कम्पिटेन्सी बेस्ड एडुकेसन जसलाई भन्छ, कम्पिटेन्सीलाई नै अब उसको त्यहाँनिर मेजर गर्ने खालको क्वेसनहरू आउँछन् र यो सबै कुराले गर्दा चाहिँ एउटा नानीमा होलिस्टिक डेभलपमेन्ट हुन्छ भन्ने अब आशा राखेको छ न्यू एडुकेसन पोलिसीले।
सर, तपाईँ एउटा शिक्षाविद भनौँ है, शिक्षा क्षेत्रमा धेरै वर्ष अघिदेखि कार्यरत हुनुहुन्छ। तपाईँहरूले धेरै विद्यालयहरूमा पनि आफ्नो भूमिका निभाइसक्नु भएको छ। जुन पुरानो यो शिक्षा माध्यम थियो, जुन पढाइने माध्यम थियो र अहिलेको नयाँ एजुकेसन पोलिसी जुन छ, यसमा चाहिँ भिन्नता तपाईँले धेरै स्कुलहरूको सिक्किमकै परिप्रेक्ष्यमा हेरौँ है, धेरै स्कुलहरूलाई समग्र रूपमा हेर्दाखेरि तपाईँले कस्तो भिन्नता र परिवर्तन चाहिँ तपाईँले यो एजुकेसनमा चाहिँ कस्तो खालको परिवर्तन तपाईँले पाउनुभयो?
हेर्नुहोस्, अब पहिलाको एडुकेसन सिस्टम चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि टिचरले पनि जबरजस्ती गर्ने र स्टुडेन्टले पनि जबरजस्ती भए पनि उसले सिक्नुपर्ने एउटा थियो। सेकेन्डमा के थियो, क्वालिफिकेसन मात्रै छ भने पनि त्यो मान्छेले काम पाउने थियो, तर अहिले त क्वालिफिकेसन मात्र होइन, स्किल पनि उसलाई जरुरी छ। जसरी डेभलप कन्ट्रीमा हामीले कति ठाउँमा हेऱ्यौँ भने त उनीहरूको क्वालिफिकेसन डजन्ट म्याटर, उसले जान्दछ भनेदेखि उसलाई हायर गरिहाल्छ। अनि अर्को कुरा, पहिला एक समयमा खालि गभर्मेन्ट जब्सको लागि मात्रै यो मान्छेहरूले अब नानीहरूले पढ्थे, तर अहिले गभर्मेन्ट जबदेखि बाहिर अरू आफैले कुछ गर्न सक्ने, लाइक स्टार्टअप्सहरू के के गर्न सक्नुपर्ने भन्ने कुराहरू छ।
अब पहिलाको एडुकेसन सिस्टमलाई गलत त भन्न मिल्दैन, किनभने एडुकेसन सिस्टम त अब इभल्भ हुने चिज हो र त्यसका कमी कमजोरीहरू जस्तो देखे अब हाम्रो यो न्यू एडुकेसन पोलिसी एउटा मान्छेले बनाएको होइन, समग्र रूपमा देशका शिक्षाविदहरू बसेर बनाएको हो। सबै कुराहरू सबैलाई हामीलाई पनि इनपुट्स मागेको थियो। त्यस्तै प्रकारले सबै देशबाट इनपुट आएर अरू अरू कन्ट्रीमा के हुँदैछ त्यो पनि हेरेर र आजभन्दा 10 वर्ष या 15 वर्ष पछाडि के खालको माग आउँछ भनेर नै गरेको थियो है। अब 1986मा लास्ट हाम्रो एडुकेसन पोलिसी थियो, त्यस पछाडि 1991मा अलिअलि त्यो चेन्जेसहरू आए, तर अब अहिलेको समग्र एकदम इन टोटो चाहिँ हामीले हेर्दा 2020मै मात्रै यो चेन्जेसहरू आएको छ है। र पहिलाको भन्दा अहिले चाहिँ त्यही हो, स्किल बेस्ड एडुकेसन, कम्पिटेन्सी भयो, एक्जामलाई सहज बनाउनु पर्ने, मान्छेले बुझ्नुपर्ने, साह्रो गरी पढाउने होइन सजिलो गरी पढाउनु पर्ने, नानीहरूले पनि एउटा उत्साहले पढुन् र उत्साहले पढेको चाहिँ के हुन्छ भन्दा पछिसम्म दिगो हुन्छ, लाइफमा उसलाई काम लाग्छ भन्ने खालको कुराहरू चाहिँ अहिलेको न्यू एडुकेसन पोलिसीमा छ, जुन चाहिँ पहिलाको एडुकेसन पोलिसीमा विरलै थियो।
यो आउने वर्षको सुरुवातमै कक्षा 10 र कक्षा 12 का विद्यार्थीहरूले आफ्नो परीक्षा दिन गइरहेका छन् र पहिलाको जस्तो एउटा भनाइ थियो, इक्जाम आउँदाखेरि या त परीक्षा आउँदाखेरि अलिकति दबाब आफूलाई पनि अलिकति प्रेसर हुने, अलिकति आफूलाई पनि धेरै पढ्नुपर्छ भन्ने एउटा तनाव आफूमा पनि आउने गर्थ्यो है। र अहिले जुन यो विद्यार्थीहरूले जुन भोगिरहेका छन् विषयहरू, यस्ता विषयहरू कति त नयाँ एजुकेसन पोलिसीले यसलाई सहज बनाएकै छ र अहिले तपाईँले चाहिँ के देख्नुहुँदैछ कि यो पढाइमा चाहिँ कस्तो खालको दबाब आउँदैछ, इक्जामको लागि दबाब आउनको लागि चाहिँ कस्तो खालको दबाब चाहिँ उहाँहरूले विद्यार्थीहरूले भोग्दैछन् र तपाईँले चाहिँ एज अ प्रिन्सिपल है कसरी यसलाई मोनिटर गरिरहनु भएको छ र यसलाई कसरी एउटा सल्युसनको रूपमा हेरिरहनु भएको छ?
हेर्नुहोस्, अब यस्तो छ, पढाइको कुरा गर्नुपर्दाखेरि नानी जब सानो हुन्छ त्यसलाई एउटा पेन्सिल समात्नुलाई पनि हामी पढाउनु नै भन्छौँ। त्यसपछि उसले एबिसिडी हामी उसलाई सिकाउँछौँ, त्यसपछि उसले ए फर एप्पल गर्दा गर्दै जान्छ। एउटा पर्टिकुलर एजमा पर्टिकुलर क्लासमा सर्टन उसको एउटा कम्पिटेन्सी चाहिँ हामी एक्सपेक्ट गर्छौँ। तर कस्तो हुन्छ भनेदेखि चाहिँ नानीहरूले अहिलेको जमानामा साह्रै छिटो बिर्सिन्छन् र अरू अरू कुरामा उनीहरूको एक्टिभिटीमा, अब राम्रै एक्टिभिटीमा सबै नराम्रो भन्न मिल्दैन, गर्दा गर्दै पनि उनीहरूले कतिवटा कुरा बिर्सिँदा रहेछन्। त्यसो हुँदै हुँदै गर्दा जब उनीहरू क्लास 10तिर पुग्छन्, अब क्लास 10मा पुगेपछि अब एक्जामिनेसन आयो भनेर चाहिँ त्यो पहिला जस्तो अब दबाउ दिने त को हुन्छ भन्दाखेरि त आमा बाबै हो, जो चाहिँ हामी पुरानो एडुकेसन सिस्टममा आएका थियौँ। बोर्ड एक्जाम साह्रो हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर त्यो नानीलाई दबाब त दिइन्छ होइन, तैँले यो गरिनस् भने भोलि त यस्तो हुन सक्दैनस् भन्ने खालको प्रेसर त हामी दिइन्छ। तर अहिलेको एडुकेसन सिस्टममा के छ भन्दाखेरि झन्डै अब क्लास 10को कुरा गर्नुपर्दा 20% जति पनि सब्जेक्ट म्याटर छ त्यो त अब इन्टरनल एसेसमेन्टबाट मार्क्स जाने हुन्छ, त्यसबाट अब उसले मार्क्स पाउन सक्छ र अर्को उसले बेसी मार्क्स ल्याउनु पर्दैन उसले पासै गर्नको लागि त, र प्रेसर चाहिँ नहुनु पर्ने। तर पनि अब कम्पिटेटिभ वर्ल्डमा के छ भन्दाखेरि मान्छेले अब एकदमै राम्रो गर्छु, जस्ट पास हुने मान्छेले अलिक राम्रो गर्छु, अलिक राम्रो गर्ने मान्छेले 90 95 ल्याउँछु, 90 95 ल्याउनेले 100मा 100 ल्याउँछु भन्ने खालको प्रेसर त छ। तर हामी चाहिँ के भन्छौँ भनेर भन्दाखेरि चाहिँ यस्तै प्रकारले पढ्नुपर्छ जस्तो प्रकारले चाहिँ त्यो कुरा चाहिँ आज पढेको कुरा जिन्दगीभरि याद होस्, फर्स्ट कुरा। र अर्को कुरा चाहिँ त्यो बिर्सिने गरी रातभरि घोकेर हुन्छ, त्यो आमा बाउलाई देखाउन, सोसाइटीलाई देखाउन चाहिँ होइन, त्यो नानीले जे पढ्छ त्यो चाहिँ आफ्नो लागि होस् हुन्छ नि, र पछि गएर त्यसले देशलाई अगाडि बढाउनुको लागि, उसो आफैलाई अगाडि बढाउनुको लागि, उसले लाइफलाई अब अगाडि बढाउनुको लागि त्यसले उसलाई साथ दियोस् र जिन्दगीभरि त्यो एउटा उसको लागि एउटा एसेट होस्, त्यो प्रकारले चाहिँ हामी भन्छौँ। र नानीहरू अब धेरै खालका हुन्छन्, कतिवटा एकदमै हम्बल फ्यामिलीका नानीहरू छन् जसमा घरबाट उनीहरूको सपोर्ट सिस्टम राम्रो हुँदैन, त्यसलाई पनि हामीले स्कुलले केटर गर्नुपर्ने हुन्छ। कतिवटा नानीहरू एडोलेसेन्स एजमा पुगेका हुन्छन्, ती एडोलेसेन्स एजमा भएका नानीहरूले पनि के हुन्छन् भन्दा उनीहरूको हर्मोनल कुराहरूले गर्दा या सोसाइटीको अरू कुराहरूले गर्दाखेरि धेरैवटा हामीले उनीहरूबाट विकृति पनि देखिन्छ, जुन जसले चाहिँ उनीहरूलाई पढाइबाट टाढा लान्छ। पास हुन्छु भन्न त या राम्रो गर्छु भन्ने त सबैले सोचेको हुन्छ, तर how to go about, अगाडि चाहिँ कसरी बढ्ने भन्ने कुराहरू छ। यी कुराहरूलाई चाहिँ हामी स्कुलले अनि सरकारले पनि अगाडि यसलाई हामी अगाडि बढाउने उसमा चाहिँ तर्खरमा हामी लागि परेका छौँ। र लास्ट इयरदेखि सिएम मेन्टरसिप भनेर सिक्किम सरकारले पनि एउटा जस्तो प्रोग्राम चलाएको छ। त्यसमा के छ भन्दा विन्टरमा नानीहरू ट्युसन्स पढ्न बाहिरतिर कता कता जान्छन्, कता कता बस्नुपर्छ भनेर भन्दाखेरि आफ्नो आफ्नै त्यो विद्यालयमा के अरे पनि त्यो टिचरहरूले उनीहरूलाई त्यहाँ राखेर लास्ट मिनट पढाउने, अब पढाइ पढिरहनु पर्ने नि, जस्तो अब त्यति बेला त स्कुल लागेको हुँदैन, तर भए पनि उनीहरूलाई पढाइरहने खालको कुराहरू अगाडि राखेको छ। र यिनै कुराहरूले चाहिँ अब हामीले रिजल्ट्सहरू पनि पोहोर पनि राम्रो भएको छ। झन्डै स्टेटमा सिबिएसई बोर्डमा 15% जस्तो इम्प्रुभमेन्ट आएको थियो। अब यसपालि पनि राम्रै हुन्छ भन्ने सोचेका छौँ।
सर, विद्यार्थीको मानसिक विकास भनौँ या त मानसिक स्वास्थ्य भनौँ, मानसिक स्वास्थ्य र स्ट्रेस म्यानेजमेन्टलाई चाहिँ विद्यालयले र एउटा अभिभावकको रूपमा, स्कुलको अभिभावकको रूपमा तपाईँले कसरी हेर्नु हुँदैछ र यो सिक्किमको परिप्रेक्ष्यमा यसलाई कसरी म्यानेजमेन्ट भइरहेको छ तपाईँको नजरमा सर?
हेर्नुहोस्, अब नानीलाई चाहिँ के हुन्छ भनेर हामीले गर्नुपर्ने कुरा के हो भन्दाखेरि उनीहरूलाई उनीहरूको एज अ टिचर हामीले स्कुलमा हेर्दा रिभिजनको एक्टिभिटिजहरू हुनु पऱ्यो है। तनावलाई चाहिँ अब पोजिटिभ मोटिभेसन दिनु पऱ्यो नि। अब हल्का फुल्का प्रेसर छैन भने त कसैले पनि पढ्दैन, त्यो त थाहा भएको कुरा हो। हामीलाई पनि कुनै कुरा गर्नुपर्दा अल्छी लाग्ने कुराहरू जस्तो अब नानीहरूमा के हुन्छ भन्दा अहिले सबैको कम्प्लेन चाहिँ के छ भन्दा नानीहरू मोबाइल फोन मात्रै खेल्छन्, यिनीहरू भिडियो गेम मात्रै के अरे हेर्छन् है, कता के छ उनीहरूलाई। मान्छे चाहिँ यस्तो खालको मान्छेमा चाहिँ यस्तो खालको क्वालिटी हुन्छ कि उसले चाहिँ सजिलो काम र उसलाई मजा आउने काम मात्रै उसले गर्न मन पराउँछ। तर अब पढाइ भनेको कुरामा त अलिकति मेहनत चाहिन्छ, अलिकति धैर्यता चाहिन्छ त्यसमा। अब त्यसबाट चाहिँ उनीहरू टाढा जान खोज्छन् है। त्यो कुरा हुँदाखेरि चाहिँ के छ भन्दाखेरि प्रेसर आउँछ। अब त्यो प्रेसर चाहिँ आइसकेपछि के हुन्छ त भनेर भन्दाखेरि उनीहरूलाई त्यति बेला मोटिभेसन चाहिन्छ र मोटिभेसन चाहिँ हामी शिक्षकहरूले क्लासमा दिनुपर्छ, उनीहरूले चाहिँ सक्छौ तिमीहरूले भनेर दिनु सक्नुपर्छ। र अब मेन कुरा चाहिँ उनीहरूसँग हामी ओपन भएर उनीहरूको डाउटहरू कति छ त्यसलाई हामीले क्लियर गर्नु पर्यो। र अर्को के छ भन्दाखेरि एक्जामको प्रिपरेसन, जस्तो तपाईँलाई याद छ होला सबैजना पढ्छन् एक्जामको टाइममा, तर कसले के पढ्छ पढ्छ, कसैले आउने कुरा पढ्छ, कसैले नआउने कुरा पढ्छ, कसैले पढेर बिर्सिन्छ होइन, कसैले इम्पोर्टेन्ट कुराहरू उसलाई याद हुँदैन। त्यो जम्मै कुरा गर्ने चाहिँ टिचरहरू हो, उनीहरूले स्कुलमा गरिदिनु पऱ्यो या ट्युसन्समा कहीँ जाँदैछन् उनीहरूले गर्नु पऱ्यो। अब अभिभावकहरूले पनि अब ठुलो रोल छ यसमा। के छ भन्दाखेरि घरमा एउटा शान्त वातावरण बनाइदिनु पऱ्यो, नानीहरू पढ्नुपर्छ भनेर चाहिँ उनीहरूलाई एउटा इन्भाइरोमेन्ट राम्रो हुनु पऱ्यो। बाबुआमा लाफा खेलिरहेका छन्, त्यहाँ केही कुरा नराम्रो भएको छ उनीहरूको फ्यामिलीमा, अब नानी पढ्ने टाइममा चाहिँ अब उसलाई के अरे उसलाई के अलिकति डिस्टर्ब हुँदैछ भनेदेखि उसले पढ्न सक्दैन। र अब उसलाई मोबाइलहरू पनि चलाउनु दिनुपर्छ, तर त्यसको प्रयोगबारे पनि कुरा गर्नु पऱ्यो नि त। त्यसमा त पढ्ने कुरा त कति बेसी छन्, उसको डाउट केही छन् त्यहाँबाट क्लियर गर्दाखेरि हुन्छ। अर्को खानेकुराहरू न्युट्रिसन भयो, त्यो एजमा नानीहरूलाई पुरा भोक लाग्छ हुन्छ नि, अब पढ्ने बेला हुन्छ भोक पनि लाग्छ, त्यसले गर्दा न्युट्रिसनमा ध्यान दिनु पऱ्यो। सुत्ने उठ्ने रुटिन बनाउनु पऱ्यो नानीले, किनभनेदेखि आजकलको नानीहरू मोबाइल बोकेर भित्र पसेपछि 2-3 घन्टा गएको थाहै हुँदैन र राति ढिलोसम्म बस्यो भनेदेखि भोलिपल्टको दिनै पुरै डिस्टर्ब हुन्छ। त्यस्तै प्रकारले नानीहरूलाई अब एकाअर्कासँग कम्पेरिजन पनि गर्नु हुँदैन, किनभने every human being is a unique human being, नानीहरू पनि युनिक हुन्छ र उनीहरूबाट केही न केही हामीले पोजिटिभ निकाल्नु पर्ने छ भने चाहिँ रिइन्फोर्समेन्ट चाहिँ पोजिटिभै दिनुपर्छ र मोटिभेसन चाहिँ पोजिटिभै दिनु पऱ्यो। त्यो फलानुले यस्तो गर्यो तैँले चाहिँ किन गरिनस्, फलानुलाई यस्तो भयो तैँले चाहिँ किन गरिनस् भन्नु भएन, तैँले पनि त यो कुरामा राम्रो छस्, तँ यो कुरा अगाडि बढा न भनेर उसलाई चाहिँ हामीले अगाडि लानुपर्ने छ। र एउटा उनीहरूलाई इमोसनल, एउटा हामीले इमोसनल कस्तो भन्नाले उनीहरूको इमोसन चाहिँ धेरै डगमगाएको हुन्छ त्यो टाइममा नि, अब यो एडोलेसेन्सको बेलामा विशेष गरी धेरैवटा कुराले गर्दा। अन्त इमोसनलाई ब्यालेन्स गर्नको लागि चाहिँ हामी टिचर भयो, पेरेन्ट्स भयो, हाम्रो एउटा ठुलो रोल हुन्छ। त्यो इमोसनलाई चाहिँ उनीहरूको कन्ट्रोल गर्न सिकाएर उनीहरूलाई मोटिभेट गरेर चाहिँ हामीले उनीहरूलाई सिधै अगाडि लिएर जान सक्छौँ।
जस्तै तपाईँले अघि भन्नुहुँदै थियो है, यो मोबाइल फोनको जुन दुरुपयोग भन्नुभयो है, अहिले सरकारले पनि डिजिटल लर्निङ भयो, ई लर्निङ भयो, व्हाइट बोर्डको कुरा भयो है, यस्ता कुराहरू अहिले स्कुलहरूमा प्रशस्त रूपमा इम्प्लिमेन्टेसन पनि भइरहेको छ जस्तो मलाई लाग्छ। र यो यसले सकारात्मक एउटा कुरा ल्याउँदैछ कि न त विद्यार्थीहरूलाई त्यही मोबाइल फोन हातमा भइसकेपछि दुरुपयोग बेसी भइरहेको छ कि यी यस्ता जुन एजुकेसनमा रिफर्म्सहरू आइरहेका छन्, जस्तै ई लर्निङहरू भयो, डिजिटल लर्निङहरू भयो, यिनीहरूले चाहिँ फाइदा बेसी गराउँदैछ कि नानीहरूलाई अझै बेसी इन्टरनेटपट्टि प्रोत्साहन गराउँदैछ? तपाईँको अनुभवमा के कस्तो लाग्छ सर?
हेर्नुहोस्, अब कसैले पनि डिजिटल प्लेटफर्ममा आइसकेपछि कस्तो छ त्यो जान्नु पऱ्यो नि, गुण पनि बेसी खायो भने तितो हुन्छ भन्छन् है। त्यस्तै प्रकारले अब यो जति पनि वर्ल्डभरिको रिसोर्सेस छ, किताबबाट त हामी के पाउँछौँ र एउटा मान्छेले लेखेको कुरा, एउटा मान्छेको कुराहरू पाउँछौँ, तर त्यसलाई हामीले एनालाइज गर्नको लागि त धेरै प्रकारले गर्न सक्छौँ। अब सिम्पल एउटा हामीले हेरौँ, क्लास 10मा पढ्ने एउटा नानी छ, उसले क्लासमा पढाएको टिचरले पढाएको बुझ्दैन, उसले त इन्टरनेटबाट हेर्नको लागि त हजारजना टिचरको उसले त्यसबाट हेल्प लिन सक्छ। तर के हुन्छ, अघि मैले त्यही भनिहालेँ, त्यो नानीहरू चाहिँ बिचमा कस्तो हुन्छन् भन्दाखेरि चाहिँ उनीहरूलाई सजिलो मनपर्ने कुराहरू मात्रै गर्छन्, गेम खेल्न के गर्नपट्टि मात्रै मनपर्छ उनीहरूलाई। अब अरू अरू बेला चाहिँ उनीहरूको फोन चलिरहेको हुन्छ, तर पढ्ने एपहरू चलाउँदाखेरि चाहिँ उनीहरूको ह्याङ भयो भन्छन् फोनहरू है, डेटा पुगेन भन्छन्, हो त्यस्तो खालको कुराहरू आउँछ। तर उनीहरूलाई एउटा सकारात्मक कुरा नि, जस्तो त्यो पनि खेल्नुपर्ने गर्नुपर्ने पनि त जायज कुरा हो। हाम्रो टाइममा थिएन, हामीले गरेनौँ त्यो कुरा, अहिलेको टाइममा छ, उनीहरूले गर्न पाउँछन्।
हजुर
अब त्यो त नयाँ उनीहरूको छोराछोरीको टाइममा त झन् के के कुरा आउँछ आउँछ होला र होइन। यस्तो यस्तो पहिला हाम्रो टाइममा अभावको कारणले गर्दा हामीलाई धेरै दुःख भयो, अहिले चाहिँ बेसी भयो कुराहरू क्या, चाहिँदोभन्दा बेसी आयो, अन्त त्यो प्रकारको छ। तर नानीहरूले चाहिँ त्यसलाई राम्रोसँग युज गर्यो भने चाहिँ हुन्छ। म चाहिँ अब अभिभावकहरूलाई यही भन्न चाहन्छु, तपाईँले नानीलाई चाहिँ एउटा गाइडेड एउटा हुन्छ डाइरेक्सन दिनु पऱ्यो नि त नानीहरूलाई, मोबाइल खेल्नु पऱ्यो, त्यहाँबाट यो के हेर्ने पनि हेर्नु पऱ्यो, तर पढ्ने टाइममा चाहिँ नानी पढ्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ एउटा लानु पऱ्यो। त्यो नै हाम्रो गार्जेनहरूले गर्न सकेका छैनन्, किनभने उनीहरूकोमा पनि टाइम हुँदैन, उनीहरूलाई नानीहरूलाई मोनिटर गर्ने टाइम छैन। गर्दा अन्त उसलाई कुनै गेमहरू खेल्न बानी लागिसकेपछि त उसले त पढ्ने कुरा त त्यसबाट गर्दैन। तर डिजिटल जुन चाहिँ छ यसलाई चाहिँ हामीले एकदमै एक्सेप्ट गर्नुपर्छ, किनभनेदेखि चाहिँ यसले चाहिँ यस्तो खालको चिजहरू दिन्छ नानीहरूलाई, जसरी हामीले स्कुलमा तपाईँले अहिले याद छ होला, हाम्रो स्कुलहरूमा डिजिटल उयो मोडमा पढाइ हुन्छ।
हजुर
अब तपाईँलाई सिधै कुरा एउटा ट्रायङ्गल कसैले पढाउँदैछ भने ट्रायङ्गलमा तिनवटा एङ्गल हुन्छ भनेर त्यो भनेर उसमा देखाउनु भन्दा त बरु त्यसलाई डिजिटली त्यसलाई त कस्तो भन्नाले 3D, आजकल त अझै 4D, 5D, 6D, 7D त्यस्तो प्रकारले पनि देखाउन सकिन्छ।
हजुर
नानीहरूलाई एउटा डिप इम्प्याक्ट हुन्छ नि। अब डिजिटलमा अर्को कुरा के फाइदा हुन्छ भन्दाखेरि मैले ताजमहल पढाउँदैछु भनेदेखि चाहिँ ताजमहल त्यहाँ देखाउँदै देखाउँदै पढाउँदाखेरि पनि हुन्छ। नक्सामा त पहिला त्यस्तो बेसी त हामीले हुँदैन।
हजुर।
त्यसले गर्दा यसलाई digital medium is very good form of education, provided त्यसमा चाहिँ के हुनु पऱ्यो भनेर भन्दाखेरि चाहिँ गाइडेड एउटा टिचिङ हुनु पऱ्यो नानीहरूलाई, हुन्छ नि। उनीहरूले त आफै त गर्ने होइन, तर कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूलाई सिकाउनु पऱ्यो हामीले।
जस्तै सर, अहिले धेरै अभिभावकहरूको एउटा गुनासो भनौँ या गफ गर्ने एउटा बानी भनौँ, यो निजी विद्यालय र सरकारी विद्यालयमा को पढाइ स्तरमा धेरै फरकहरू धेरै अभिभावक या त धेरै पब्लिकहरूले चाल पाउँछन् या त भेट्छन् त्यसमा भनौँ न। यसमा चाहिँ यसलाई चाहिँ सरकारी विद्यालयहरूमा जति पनि भारतवर्षकै भनौँ, सिक्किमको परिप्रेक्ष्यमा पनि भनौँ, निजी विद्यालयभन्दा के कस्ता फाइदाहरू छन् जो अभिभावकले नानीलाई स्कुलमा लगाउनु पर्ने जस्तो तपाईँलाई अनुभव हुन्छ सर?
यो चाहिँ एउटा फ्याक्ट हो, हामीले सबैले मान्नुपर्छ। हुन त कसैलाई यसलाई होच्याउनु केही गर्नु भन्ने कुरा छैन, तर गभर्मेन्ट स्कुलमा भएका टिचरहरूलाई एउटा प्रपर ढङ्गले नै के अरे त्यहाँनिर उनीहरूलाई लगाएको हुन्छ। जोसुकैले आएर त्यहाँ पढाउँछु भन्दा छैन, उसले बेसी जान्दछ भने पनि पाउँदैन, त्यस्तो खालको सिस्टममा हामी छौँ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गभर्मेन्टले स्यालेरी पनि राम्रो दिएको छ, अब उसलाई गभर्मेन्ट जबमा सिक्युरिटी पनि हुन्छ, त्यसले गर्दाखेरि गभर्मेन्ट इन्स्टिट्युसनमा टिचरहरू राम्रा छन्। तर प्रब्लम चाहिँ कहाँनिर हुँदैछ त भनेर भन्दाखेरि चाहिँ अब दोष लगाएको पनि होइन फेरि होइन, अब प्राइभेट स्कुलमा कसैले नानीहरू पठाउँदैछ भनेदेखि त पैसा तिरेर पठाउँछ, पैसा तिरिसकेपछि त्यो गार्जेनले पनि एकाउन्टेबिलिटी खोज्छ दुईजनालाई, एउटा भयो स्कुल एडमिनिस्ट्रेसनलाई पनि खोज्छ उसले, सेकेन्डमा आफ्नै नानीहरूलाई पनि खोज्छ नि त। अब डेली उसले खाना खाने बेलामा सुरु गर्छ भन्नको लागि तँलाई मैले यति पढाउँदैछु यस्तो गर्दैछु भन्छ, नानी पनि डराउँछ नि। अब तर गभर्मेन्ट स्कुलमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ ती गार्जेनहरू हम्बल ब्याकग्राउन्डका हुन्छन्, कतिलाई चाहिँ के हो कसो हो केही पनि थाहा हुँदैन। उनीहरूले चाहिँ के सोच्छन् भन्दा स्कुल आउनु नै पढ्नु हो भन्ने कुरा, तर स्कुल आउनु र स्कुलमा आएर पढ्नुमा पुरा डिफ्रेन्स हुन्छ। र त्यसमा चाहिँ के हुन्छ भन्दा हामीले हेर्दाखेरि नानीले कस्तो प्रकारको उसको रिजल्ट कस्तो आउँदैछ त्यसबाट थुप्रो कुराहरू थाहा पाइन्छ नि त। तर अब त्यो हम्बल ब्याकग्राउन्डको नानीहरूले अब रिजल्ट पनि कतिजना गार्जेनले बुझ्ने होइन, अनि के भन्छन् भन्दा के भयो भन्दा पास कि फेल, पास भयो भने सकिहाल्यो होइन, त्यति मात्रै छ। तर पास कि फेलको जमाना गएको त आजभन्दा 20-25 वर्ष अगाडि हो, कम्पिटेटिभ वर्ल्डमा छ। अन्त तर अब प्राइभेट स्कुलको आफ्नै एउटा उयो छ, जस्तो इन्फ्रास्ट्रक्चर राम्रो हुन्छ त्यहाँनिर, अलिकति पैसा तिरेर गरेपछि उनीहरूलाई अलिकति टाइट राखेको हुन्छ, नानीहरू पनि डराउँछन्। तर गभर्मेन्ट स्कुलमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै स्कुलदेखि पनि उयो चाहिँ हामीले कमी चाहिँ छैन। अनि अर्को कुरा त्यस्तै कुरा थियो भनेदेखि त स्टेट टपरहरू भयो, त्यहाँभन्दाखेरि अब हाम्रो कतिवटा उसमा जस्तो एमबिबिएसमा जाँदाखेरि इन्जिनियरिङमा जाँदाखेरि गभर्मेन्ट स्कुलको नानीहरूले एकदमै राम्रो गर्दैछन्, आइआइटिजहरूमा पनि उनीहरूले एडमिसन पाउँदैछन्।
होइन, त्यस्तो त थिएन। भनेपछि के छ भन्दाखेरि दिन त सबैलेलाई इक्वल दिएको छ, तर लिनेले कसरी लिँदैछ त्यो चाहिँ ठुलो कुरा इस्यु छ यहाँनिर। र त्यो लिन चाहिँ हामीले गभर्मेन्ट स्कुलको नानीहरूलाई सिकाउनु पर्नेछ।
सर, हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। सर, तपाईँलाई एउटा प्रश्न चाहिँ म के गर्न चाहेँ भने, जस्तै सिबिएससी भयो, आइसिएससी बोर्ड भयो, यहाँ परीक्षा दिनेहरू नानीहरू छन्, अब लगत्तै आउने दिनहरूमा परीक्षा दिन गइरहेका छन्, उहाँहरूलाई लिएर तपाईँहरूले तपाईँको अनुभवमा अझै पनि समय छ, उहाँहरूले पढ्ने समय छ, कसरी पढुन् भन्ने जस्तो तपाईँलाई लाग्छ र कसरी उहाँहरूले प्रिपरेसन गरून् जस्तो तपाईँलाई लाग्छ?
अनि सबैभन्दा पहिला कुरा त आफूले एसेसमेन्ट गर्नु पर्यो, किनभने कोही नानी चाहिँ अब कोही नानी छ, त्यो नानीले चाहिँ के भन्छ तपाईँको एउटा 50 पाउने नानी छ अरे, सधैँ उसले 50 50 50 पाइरहेको छ, त्यो नानीले एकैचोटि 90 ल्याउन चाहिँ धेरै साह्रै पर्छ है। उसको आफ्नो केपेबिलिटी त उसलाई त उसको त एसेसमेन्ट त भइसकेको हुन्छ नि, तर अब त्यहाँ उसलाई ट्याग गर्नु पनि होइन, लाइक उसले तैँले यति नै पाउँछस् भनेर, तर एक्सपेक्टेसन पनि बाबुआमाको त्यस्तो बेसी हुनु भएन। तर मेरो चाहिँ के छ कुरा भनेर भन्दाखेरि चाहिँ कुनै पनि नानीले चाह्यो भनेदेखि चाहिँ, किन भन्दाखेरि एडुकेसनमा एउटा भनाइ छ, you cannot teach anyone but you can learn from somebody भन्ने छ।
हजुर।
मैले तपाईँलाई केही कुरा सिकाउन चाहेँ भनेदेखि कहिले पनि म सिकाउन सक्दिनँ, यद्यपि तपाईँले सिक्न चाहनुहुन्न भनेदेखि चाहिँ त्यो चाहिँ सानै नानीबाट पनि सिकिन्छ, हामीले जानिन्छ हामीले होइन। एउटा नानीलाई हामी सानोमा एबिसिडी सिकाउन कोसिस गर्छौँ, त्यो नानी मान्दै मान्दैन, तर कुनै दिन उसको यस्तो बुद्धि आउँछ, हामी चाहिँ म सिक्छु भन्ने भएपछि उसले सिक्छ। त्यस्तै प्रकारले जब बोर्ड एक्जाममा आएको नानीहरूले स्ट्रेस फ्री भएर चाहिँ आफ्नो टाइम साँच्चै नै डेडिकेट गरेर खेल्ने टाइममा खेलेर, पढ्ने टाइममा पढे, अनि अर्को कुरा टिचरहरूले भनेको माने र पास्ट टेस्ट पेपर्सहरू यसो हेरे कस्तो टाइपको क्वेसनहरू आउँदो रहेछ भनेर अन्त एउटा टाइम डेडिकेट गरे, बेलुका टाइममा सुते, बिहान टाइममा उठे भने त फेल कोही पनि हुँदैन, सबैले राम्रो गर्छन्, त्यस्तो लाग्छ मलाई चाहिँ।
सर, अन्तमा एउटा भनाइ छ, शिक्षा समाजको ऐना हो भनेर भनिन्छ है, र यो आउने दिनहरूमा नानीहरूलाई या त अभिभावकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ, यो शिक्षामाथि लिएर र परीक्षामाथि लिएर के सन्देश दिन चाहनुहुन्छ?
अब शिक्षाको कुरा गर्नुपर्दा हेर्नुहोस्, अब एडुकेसन फिल्डमा चारवटा स्टेक होल्डर हुन्छन्, जस्तो हाम्रो स्टुडेन्ट्सहरू भयो, त्यहाँदेखि टिचरहरू भयो, त्यहाँदेखि गार्जेन भए होइन, त्यस पछाडि कम्युनिटी छ। अब स्टुडेन्ट त सिक्ने हो, सानो सानो नानीहरू हो, उनीहरू त कतिवटा कुरामा डिस्ट्र्याक्सन हुन्छ उनीहरूलाई, कतिवटा कुरा उनीहरूले बुझ्दैनन्। तर यहाँ मेन रोल चाहिँ हाम्रो के छ भन्दा टिचर, पेरेन्ट्स र कम्युनिटीको छ। अब टिचरको रोल के हुन्छ त भनेर भन्दाखेरि चाहिँ उनीहरूलाई जस्तो प्रकारले उनीहरूले बुझ्छन् हुन्छ नि, जस्तो अब पहिलाको उहिलेको हामीले एडुकेसन सिस्टममा हेऱ्यौँ भने त एकदमै कडाकडी गरेर गर्ने थियो, आजकल कडाकडी गर्दा नानीहरू मान्दै मान्दैनन्।
हजुर।
एउटा एउटा नानी हुन्छ, सिङ्गल पेरेन्ट हुन्छ, भरे स्कुल चेन्ज गर्छन्, तर त्यो नानीलाई चाहिँ त्यो स्कुलमा गराउनु त अलिकति कडाकडी गऱ्यो भने मान्दैनन्। अब गार्जेनले पनि के बुझ्नुपर्छ भनेर भन्दा डिसिप्लिन भन्ने कुराहरू भयो, प्लस अब उसको मोरल भ्याल्युजहरू भयो, एथिकल भ्याल्युजहरू भयो, त्यो चाहिँ घरबाट सिकेर आउने कुराहरू, त्यो चाहिँ सिकाएर नानीहरूलाई स्कुल पठाउनु पर्ने हुन्छ, अन्त मात्रै त्यो नानीले स्कुलमा एडुकेसन लिन सक्छ। र कम्युनिटीको काम चाहिँ के हो भनेर भन्दाखेरि यी सबै मान्छेहरू चाहिँ हाम्रा नानीहरू चाहिँ हाम्रा पछिका हाम्रो देशलाई अगाडि बढाउने हाम्रा नागरिकहरू हुन्, यी राम्रो हुनुपर्छ भनेर कम्युनिटीले पनि त्यसमा अब पार्टिसिपेट गर्नु पर्यो र सबैजनाले मिलेर मात्रै त्यो नानीहरूलाई हामी अगाडि, किन सिक्नुपर्ने त नानीहरूले हो, त्यसरी हामी अगाडि बढाउन लान सकिन्छ। अनि मेरो विद्यार्थीहरूलाई त्यही भन्नु छ है, हुन त हामीले भनेको कुराले उनीहरूलाई हुन्छ हुँदैन त्यो अर्को कुरा हो, तर सबै गार्जेनहरूले पनि त्यही सोच्नुहुन्छ, कम्युनिटीको मान्छेहरूले पनि त्यही सोच्नुहुन्छ है। यति मात्रै हो, पढ्न बस, आधी घन्टा पढ, तर राम्रोसँगले पढ है। तर किताब ल्याएर बसेर चाहिँ अरू केही कुरा कहिले कसरी आँखा छलौँ बाबुआमाको, त्यो हिसाबले चाहिँ उनीहरूले चाहिँ गरेनन् भनेदेखि चाहिँ कोही नानी, कोही संसारमा कोही नानी पनि ब्याक चाहिँ हुँदैन है। तर के छ भन्दा अनेस्टी चाहिँ फर्स्ट चाहियो, पढ्छु म सिक्छु, यो मेरै लागि हो र यसबाट मैले भोलिको दिन केही न केही गरी खानुपर्ने छ भनेर ऊ अगाडि बढ्यो, मै ज्ञानी हुन्छु भनेर अगाडि लानु पर्यो। तर म पढ्नुपर्छ किन भन्दा बाउले पढ्नु भन्यो, आमाले पढ्नु भन्यो, टिचरले भोलि कुट्छन्, भोलि मेरो टेस्ट छ त्यसले गर्दा मैले पढ्नुपर्छ भन्ने होइन नि। उसले चाहिँ टेस्ट छ भोलि मेरो, त्यो टेस्टमा चाहिँ मैले राम्रो गर्नुपर्ने छ, म राम्रो गर्छु, मलाई धेरैवटा कुरा थाहा छ, तर भए पनि म रिभिजन गर्दै भए पनि अब म अगाडि लान्छु भन्ने खालको एउटा सोचले गऱ्यो भनेदेखि चाहिँ त्यो नानीले त्यो जस्तोसुकै जहाँसुकैको नानी होस् उसले उँभो लाग्छ।
हवस् त सर, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको बहुमूल्य समय निकालेर एउटा भावी पिँढीमा सायदै पनि सन्देशमूलक यो कार्यक्रम रह्यो भन्ने हामी विश्वस्त छौँ। हवस् त दर्शकवृन्द, आउने दिनहरूमा यस्ता शिक्षा माध्यम लिएर ज्ञान ज्योति कार्यक्रम लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। आजको लागि धन्यवाद।